टोटल कतिजना ग्रोवर्सहरू हुन्छ त्यो पाउँछौँ। अब हामीले त मिरिकको डिओएफपीको नाममा रेजिस्ट्रेसन त हुन्छ नि, सर्टिफिकेट त पाउनुहुन्छ नि, तर अथोराइज युजरको रेजिस्ट्रेसन गर्ने दायित्व चाहिँ अब डिओएफपीको माथि छ, किनभने उहाँहरूले त्यो सर्टिफिकेट पाएको 6 महिनाभित्र पनि अथोराइज युजर हाम्रो डल्लै दार्जिलिङ, कालिम्पोङ हाम्रो पहाड क्षेत्रको जति पनि यो सुन्तला खेती गर्नुहुन्छ उहाँहरूको अथोराइज युजरको ट्याग चाहिँ उहाँहरूको सर्टिफिकेट चाहिँ गर्नैपर्छ। यो चाहिँ तपाईँको district gazetteer, Darjeeling district gazetteer छ तपाईँको, त्यो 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 एउटा छ। त्यहाँ अर्को चाहिँ तपाईँको 1885को त्यो इसी डोजीको एउटा, त्यो दुईवटा उयो छ रेफरेन्स, हिस्टोरिकल त्यो एभिडेन्स दिनुपर्ने हो नि त जिआईमा चाहिँ। त्यसमा चाहिँ यो चाहिँ के भयो भने नेटबाट हेर्दै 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 गर्दा चाहिँ तपाईँको अब प्रि इन्डिपेन्डेन्स त के भन्नु, तपाईँको अझै अगाडिदेखि नै 1855कोदेखि त्योभन्दा अगाडिदेखि नै तपाईँको यो त्यहाँनिर चाहिँ खालि अलिकति मात्रै लेखेको छ कि हाम्रो दार्जिलिङ कालिम्पोङतिर सुन्तला एप्पल पनि हुन्थ्यो त्यो भन्ने अलिकति उल्लेख गरेको। त्यो सुन्तला त्यसलाई चाहिँ हामीले चाहिँ एउटा हिस्टोरिकल एभिडेन्स गरेर लिएर चाहिँ हिँडेको थियौँ। विषयमा चाहिँ जागरुकता त एकदमै के अरे अनिवार्य छ, किनभने उहाँहरू हेर्नुहोस् है, जिआई भइसकेपछि अथोराइज युजर जबसम्म हुनुहुन्न उहाँहरूले त त्यो ट्याग पनि युज गर्नु पाउन्न। उहाँहरूले जुन चाहिँ जिआईको बेनिफिट छ त्यो बुझ्नु पऱ्यो। त्यसको लागि धेरै अवेरनेस प्रोग्रामहरू गर्नुपर्ने छ, किनभने जिआई बेनिफिटमा तपाईँको धेरै छ नि त। आफ्नो क्षेत्रको जुन चाहिँ दार्जिलिङ चिन्हित भएको छ म्यान्डरिन अरेन्जको लागि, त्यो अरेन्ज यहाँकै हो भन्ने एउटा हुन्छ। उहाँहरूको फेरि अर्को के हुन्छ, अघि भन्नुभएको जस्तै आम्दानीमा पनि तपाईँको बढेरै जान्छ नि, यिनीहरू तपाईँको इकोनोमिक बुस्ट त हुन्छ हुन्छ उहाँहरूको, प्लस यसको अब यसलाई राम्रोसँग गएर, किनभने एउटा इन्सपेक्सन मेकानिजम हुन्छ जसले चाहिँ यहाँको क्वालिटी प्यारामिटर्सहरू इन्सपेक्ट गरेकै हुन्छ र त्यो एक्सपोर्ट पोटेन्सियल एकदमै बेसी हुन्छ त्यति बेला चाहिँ।
भनेपछि किसानहरूलाई पर्याप्त फाइदा पुग्नेछ।
हजुर हजुर, एकदमै पर्याप्त फाइदा त हुन्छै हुन्छ, तर यति हो यति बेला तपाईँको त्यो इन्सपेक्सन बडी जुन चाहिँ मेकानिजम हुन्छ उहाँहरूले ठिकसँगले कार्य गरेको हुनु पर्यो। जसरी हेर्नुहोस् है, डल्ले खोर्सानीको पनि जिआई भयो, म अलिकति भन्दैछु यसमा, तर त्यो इन्सपेक्सन मेकानिजम छ, तर हामीलाई अहिलेसम्म क्लियर छैन, किनभने त्यो जिआई जुन चाहिँ डल्ले खोर्सानीको लागि गरिएको थियो त्यो नेरामिक आसामबाट गरेको थियो, पहिला सिक्किमको लागि भएको थियो, पछि दार्जिलिङ र कालिम्पोङ पनि त्यहाँनिर गाभियो। तर यहाँ के भएको छ अहिलेसम्म हेर्नुहोस्, अथोराइज युजर हाम्रो पहाडबाट, हाम्रो कालिम्पोङ दार्जिलिङबाट कसैले पनि यसमा आउनु भएको छैन। र म जति पनि डल्ले खोर्सानीको खेती गर्ने उहाँहरू हुनुहुन्छ, तपाईँहरू अघि बढ्नुहोस्, गरेर आफ्नो अथोराइज युजरको रेजिस्ट्रेसन गर्नुहोस्। तपाईँहरूलाई डेफिनेटली यसमा फाइदा हुने नै छ, किनभने सिक्किमबाट पोहोरको साल एपिडाबाट कति तपाईँको डल्ले खोर्सानी एक्सपोर्ट भएको थियो, हौ त्यो एक्सपोर्ट पनि हाम्रो कालिम्पोङ दार्जिलिङबाट गरौँ न। र तपाईँहरू सबैजना यसमा अथोराइज युजर जति डल्ले खोर्सानी गर्नुहुन्छ गर्नुहोस्। साथै यहाँ हाम्रो सुन्तला खेती गर्नुहुन्छ हाम्रो पहाडी क्षेत्रमा कालिम्पोङ दार्जिलिङ, त प्रत्येकलाई यो जिआई सम्बन्धी अलिकति तपाईँहरू वेबसाइटमा जानुहोस्, तपाईँहरूले क्लियर त्यसमा भेटिहाल्नुहुन्छ। ipindia.gov.in मा 943 एप्लिकेसन नम्बर छ, 943 एप्लिकेसन नम्बर हेर्नुहोस्, तपाईँहरूले त्यसमा डिटेल जानकारी पाइहाल्नुहुन्छ। र अब फ्युचरमा आउँदो दिनमा के हुन्छ भने हामीले जति पनि कृषक ग्रोवर्सहरू हुनुहुन्छ उहाँहरूलाई त खोजेर नै निकाल्नु पर्यो र उहाँहरूको अथोराइज युजरको लागि चाहिँ सर्टिफिकेसन गर्ने डिओएफपिओ छ, त्यसमा हामी फेसिलिटेटर हुन्छौँ उत्तर बङ्ग कृषि विश्वविद्यालय, साथै Patent Information Centre, Department of Science and Technology and Biotechnology कोलकाताको।